हिजोसम्म हामीलाई के लाग्छ भने अहिले पनि दुःख पर्यो भने होइन हाम्रो एउटा भगवान त आश छ, भगवानले त हामीलाई बचाउँछ, यस्तो दुःख म पार गरिहाल्छु भन्छ। अचेलको बच्चाहरू विश्वासै गर्दैनन्, मान्दै मान्दैनन्, ए को आएर बचाउँछ केही नि हुँदैन भन्छन्। उनीहरूले सोच्ने भनेको त्यही आत्महत्या मात्रै हो, त्यही भएर आत्महत्या बढिरहेछ। तर अन्तिम विकल्प जुन दिन तपाईँले सबै चिजलाई छोड्नुहुन्छ त्यो दिन त ग्यारेन्टी भगवान आउनुहुन्छ। आश गर्न छोड्नुभयो भने तपाईँहरूले कुनै बेला त्यस्तो पर्नु भएको छ कि चाहिँ म एउटा तपाईँहरूलाई मेरो आफ्नै व्यक्तिगत घटना सुनाउँछु है। के भयो भने म वृन्दावनमा पढ्थेँ, त्यो अब पढ्न गएको बेलामा कस्तो थियो, साह्रै धेरै गर्मी, एउटै वर्षमा तीन तीनचोटि टाइफाइड भयो क्या मलाई। अनि के लाग्यो भने अब त होइन घरै जान्छु भनेर हिँडेको, घर जानु जम्मा 500 रुपियाँ आइसक्यो। अनि ट्रेन चढाइदियो साथीले, बिरामी बिरामी थिएँ, वृन्दावनबाट ट्रेन चढाएको, गोरखपुर आउने ट्रेन चढेको, भरे अन्तै कहाँ लगिदियो, बिहान भइसक्यो गोरखपुर आउँदैन। एउटा उसलाई सोधेँ खोइ कहिले आइपुग्छ गोरखपुर भनेको, कहाँ त गोरखपुर जाने ट्रेनमै बसेको छैन, अर्कै ट्रेनमा छ भनौँ। अब के के खाँदा ओर्दा गरेर 450 कि कति बाँकी भएको थियो मसँग। त्यसपछि बाहिर निक्ले, बस अड्डातिर गएँ, सोधेँ बस पाउँछ भनेको 150 रुपियाँ भन्नु त्यहाँबाट गोरखपुर पुगेको बसले। ल जानु त पर्यो अब कतै न कतैबाट गोरखपुर बल्ल बल्ल पुगेँ ओरेँ। त्यहाँ चाहिँ अब नास्ता सास्ता खानु पर्यो, भोक लागेको थियो, बिरामी थिएँ, सबै थोक गरेँ। जम्मा गोजीमा कति छ गोरखपुरमा, अब 100 रुपियाँ मात्रै बाँकी छ। अब के गर्ने भनेर साह्रै ठुलो चिन्तामा परेँ। अब उपाय पनि केही छैन, पैसा पनि छैन, कसैसँग मागौँ त्यो उपाय पनि छैन। त्यतिखेर हामीलाई त्यति ब्याङ्क उसको पनि चर्चा थिएन। केही उपाय नभइसकेपछि के निक्ल्यो भने अब चाहिँ होइन भनेर रेलवे स्टेसनको छेउमा बसिरहेको थिएँ, चाहिँ टोइलेटतिर जान्छु भनेर गएँ। अनि लेट्रिन गर्न बसेको, यसो यहाँ त यसो बसेको घोच्छ क्या, केले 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 घोच्छ, जिन्स प्यान्ट लगाएको थिएँ, त्यो जिन्स प्यान्टको एउटा बगली चाहिँ एउटा सानो सानो हुन्छ नि, अनि केले घोच्दो रहेछ भनेर सौच सौच गरेपछि बाहिर निक्लेर यसो छामेको त 2000 रुपियाँ आइसकेको छ। अब कुनै बेला लुकाएर कतै बेला चाहिन्छ होला भनेर राखेको बिर्सेछ क्या। त्यहाँ आइसकेपछि अब पढ्न बस्दाखेरि पेन्ट लाउने चलन हुँदैन थियो, धोती कुर्ता लाएर बस्नु पर्थ्यो। अब पेन्ट लगाइराख्ने भएको भए पनि थाहा हुन्थ्यो होला यो पेन्टमा मेरो पैसा छ भन्ने सम्झिरखिन्थ्यो होला। तर त्यो चाहिँ यस्तो बिर्सेछ, त्यहाँ आइसकेपछि त्यो 2000 रुपियाँ भेटेँ, म त यति धेरै खुसी भएँ। भनिसकेपछि काहीँ केही विकल्प नभइसकेपछि एउटा न एउटा केही न केही विकल्प त निक्लिन्छ। मलाई चाहिँ भगवान भेटे भन्दा ठुलो भयो। भक्तवत्सल भगवानको यो भएको कारणले गर्दा जबसम्म हामीले केही चिजको आशै गर्दैनौँ होइन, अब मेरो बाटो त सबैतिरबाट बन्द भयो, अब त मलाई त्यो आएर पनि बचाउँदैन, त्यो आएर पनि बचाउँदैन, त्यसले पनि मलाई बचाउँदैन, मलाई यसले पनि त राम्रो गर्दैन, कसैले पनि राम्रो गर्दैन भने जस्तो लाग्यो भने हाम्रो लागि भगवान हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यो बेला मात्रै भगवान भेटिन्छ। जबसम्म तपाईँलाई अर्कोले चाहिँ के गरिरहेछ, सहयोग गरिरहेछ होइन, त जबसम्म तपाईँलाई अर्कोले आएर के गर्छ, कुनै न कुनै आर्थिक रूपमा अथवा मानसिक रूपमा जुनसुकै अवस्थामा गरिरहेछ भने त्यति बेलासम्म ऊ नै भगवान हो तपाईँको लागि, त्योभन्दा अर्को भगवान हुँदैन। फेरि उसले पनि छोड्यो भने अनि बल्ल परमेश्वर आउँछ। परमेश्वर पनि कलियुगमा त आउँदै आउँदैनन्। यहाँ भगवान आएर बस्यो भने तपाईँहरू खानै दिनुहुन्न, फलफुलै चढाउनुहुन्न, हामी भोगै लगाउँदैन, सबै भए जति खाइदिइहाल्छ होइन। अहिले त हामी पनि खान पाउँछौँ, यता चढाउन पनि पाउँछौँ भनेर धेरै धेरै चढाउने। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। त्यो कारणले गर्दाखेरि पनि भगवानलाई हामीले के गर्ने, अनुभव गर्ने। कुन रूपमा, कुन अवस्थामा, कुन ठाउँमा कहाँ भगवान आउनु भएको हुन्छ थाहा नै हुँदैन। एकजना साथीलाई साह्रै गाह्रो परेछ, बिचरा म भगवान खोज्न भनेर हिँडेको, म भेट्छु भेट्छु भनेछ, अलि पर पुगिसकेपछि एकजना साथी भेटेछ क्या उसले, कहाँ हिँडेको भनेर सोधेछ, भगवान खोज्न हिँडेको। भेटिहाल्छु भगवान, होइन म पनि जान्छु नि त, सहयोग गर्छु भगवान खोज्नलाई भने, हुन्छ हिँड भनेर लिएर गएछ। ए साथीले यति धेरै घुमाएछ, 2 दिन भइसक्यो भेटाउँदैन, है म एक्लै हिँडेको भए त भगवान भेटिसक्ने, तेरो पक्षमा लागेर तँसँग हिँडेर अहिलेसम्म भगवान भेटिनँ, छोड्दै भनेछ। बिचरा उता आयो, अब उता बिचरा आफ्नो घर फर्किन पनि 2 दिन हिँडेर आउनु पर्यो, बल्ल बल्ल नभेटिने रहेछ भनेर फर्केर घर आयो। फेरि त्यही साथी त्यहाँ देखेछ कि यसले त हो मलाई अघि दुःख दिएको, भगवान भेटिन्छ भनेर यसकै पक्षमा लागेर यहीसँगै हिँडेर चाहिँ मैले यत्रो दुःख पाएको, फेरि यहीँ आएर बसेछ।
भनेर रिसाउँदै रिसाउँदै गएको थियो अरे। भरे भगवान भेटिस् त भनेर सोधेछ अरे। यी हेर त यी हुनुहुन्छ भगवान भन्दा ऊ आफ साथी नै भगवान रहेछ अरे। तर कुन रूपमा, कुन ठाउँमा, कुन अवस्थामा भगवान बन्नुहुन्छ थाहा नै छैन। त्यो कारणले गर्दा आफूले पनि त चिन्ने कोसिस गर्नु पर्यो, मान्ने कोसिस गर्नु पर्यो। हो यो चाहिँ मेरो लागि भगवान हो, यसलाई चाहिँ मैले भेट्छु, गर्न सक्छु भन्ने हिसाबमा लाग्यो भने त्यो नै सबैभन्दा राम्रो कुरा हो। भक्त वत्सल भगवानको। र हामीले गजेन्द्र पाख्यानबाट, यो गजेन्द्रको कथाबाट सिक्ने कुरा पनि त्यति नै हो। हामीले जब सबै चिजको आश गर्न छोड्छौँ, सबै चिजलाई त्याग गर्न छोड्छौँ, जब कसैबाट पनि तपाईँलाई केही हुँदैन भन्ने जब लाग्छ, त्यो दिन अवश्यमेव भगवान प्रकट बन्नुहुन्छ। र तपाईँलाई जसरी एउटा हात्तीको रक्षा भगवानले गर्नुभएको थियो, त्यसरी नै तपाईँको रक्षा पनि गर्नुहुन्छ भन्ने यो कथाले हामीलाई ज्ञान दिन्छ। अब हामीलाई लाग्छ त्यस्तो हात्तीले पनि कसरी भगवानलाई सम्झ्यो त भन्दाखेरि त्यो हात्ती चाहिँ पूर्व जन्ममा हुहु नाम गरेको गन्धर्व रहेछ अरे। अनि के गर्दो रहेछ अरे भने एउटा नदीमा पौडी खेलिराखेको थियो, त्यही नदीमा देवल नाम गरेका ऋषि पनि पौडी खेलिराख्नु भएको थियो। त्यो ऋषिलाई जिस्काउनको लागि चाहिँ पर पौडीमा पानीभित्र बसेर खुट्टा तानिदिँदो रहेछ अरे क्या, यसरी यसरी। अनि त्यो कारणले गर्दा उहाँले दिनुभएको थियो तँलाई पनि गोही बन्नु परिहालोस् भनेर चाहिँ श्राप दिनुभएको थियो अरे के गोहीलाई, होइन। गजेन्द्रलाई के गर्नुभएको थियो, इन्द्रधुम्न नाम गरेको राजा थियो, अगस्त्य ऋषिको श्रापको कारणले गर्दा ऊ पनि के भयो, हात्ती जस्तो के गरेछन्। अगस्त्य ऋषि हिँडिरहनु भएको थियो, गमक्क परेर बसिरहेको छन् अरे क्या, यसले मलाई देखेर पनि नमस्ते नगर्ने, मलाई देखेर पनि नसम्झिने भनेर श्राप दिनुभएको, त चाहिँ हात्ती जस्तो रहेछ, हात्ती भइजा भनेर श्राप दिनुभएको थियो। त्यही भएर पूर्व जन्मको स्मृति, पूर्व जन्मको केही चिजले गर्दा पनि यो जन्ममा हामीले के गर्न सक्छौँ, त्यो चिजलाई प्राप्त गर्न सक्छौँ। अहिले जति जे चिज हामीले भोगिराखेका हुन्छौँ नि, त्यो सबै पूर्व जन्मको त हो। त्यही चिज अलिकति राखेको थियो, त्यही चिजलाई भोग्दैछौँ। भक्त वत्सल भगवानको लाउनुहोस् एउटा फेरि भजनमा नाचौँ अनि फेरि अगाडिको प्रसङ्गमा अगाडि बढौँला, किनकि हामी सबै गजेन्द्र भइसक्यौँ है। गजेन्द्र हुनु छैन हामीलाई। हामीलाई के हुनु छ, हामीलाई सबैको इच्छा त्यागेर निस्वार्थ खालको, सबै चिजबाट वैरागी खालको गजेन्द्र हुनुपर्छ, मायालाई छोड्न सक्नुपर्छ। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको ल नाच्नु होला, गाउनु होला, मुख पनि अलिअलि चलाउनु होला। नाचिसकेपछि चाहिँ फटाफट आफ्नो ठाउँमा बसिहाल्नु होला।
बोलो भक्त वत्सल भगवानको। मेरो पुकार सुनिदेऊ हे ओ कृष्ण मुरारी। हरि।
चन्द्र भगवानको भागवत सप्ताह ज्ञान महायज्ञको जान 7-7 दिन कथा सुन्न भनेर बसेको, अनि उहाँहरू नै चाहिँ बस्नुहुन्न, नाच्ने बित्तिकै बस्नु भनेको। श्री कृष्ण चन्द्र भगवानको, भक्तवत्सल भगवानको। हामीले यो जुन ग्रह गजेन्द्रको कथा सुन्यौं, यो भनेको तामस मन्वन्तरमा तामस नाम गरेका जो मनु भएका थिए उनको पालामा पनि भगवानले गरेको लीलाको वर्णनहरू सुन्यौं। र यसरी नै अब त रैवत नाम गरेका जो मनु थिए उनको पालामा पनि त भगवानले लीला गर्नुभयो, केही न केही उपायहरू गर्नुभयो। अब त्यसको कथा सुन्नेछौँ। त्यो समयमा भगवानले दुईटा तीनटा रूपहरू लिनुभएको थियो अरे। अब यस्तो सुनिसकेपछि परीक्षितलाई लाग्यो, ओहो त्यस्ता के के भएका थिए, के के भएको थियो, त्यो कथा त हामीलाई सुनाउनुहोस् भनिसकेपछि एक दिनको कुरा हो, इन्द्र चाहिँ के गर्दै रहेछन् अरे भने स्वर्गबाट आफ्नो हात्तीमा चढेर कतै जाँदै रहेछन् अरे। अनि जाँदाखेरि बिच बाटोमा दुर्वासा ऋषिसँग भेट भएछ। दुर्वासा ऋषिले यसो इन्द्रलाई हेर्नुभएको, इन्द्र त यति धेरै राम्रो देखिएका थिए अरे, यति धेरै शोभायमान थिए अरे कि उनलाई लागेछ मैले त यो जुन मसँग भएको माला छ म त यो इन्द्रलाई लगाइदिन्छु भनेर इन्द्रलाई माला झिकेर लगाइदिनु पर्यो दुर्वासा ऋषिले। इन्द्रलाई लागेछ म यस्तो हात्तीमा बस्ने राजा यस्तो माला लगाउने हो त भनेर उनले के गरेछन्, त्यो माला कसलाई लगाइदिए, हात्तीलाई लगाइदिएछ। अब हात्ती न हो, के गर्यो, त्यो माला निकालेर उसले क्याचाकुचुक पारेछ। त्यो देखिसकेपछि दुर्वासा ऋषिलाई यति धेरै रिस उठ्यो, भन्नुभएछ तिमीले आफ्नो मतमा आफ्नो पदको कारणले गर्दाखेरि जुन अपमान गर्यौ त्यस अपमानको कारणले गर्दा तिमीले चाहिँ श्रीहीन हुनु परोस् भनेर दुर्वासा ऋषिले श्राप दिनुभयो। सबैभन्दा ऋषि भनेकै दुर्वासा। अनि ठुलो बुवा गफ गरिरहनु भएको छ, अलिक जोड जोडले आवाज आयो फेरि। श्रीकृष्ण चन्द्र भगवानको, भक्तवत्सल भगवानको। अनि त्यसपछि श्राप दिइसकेपछि अब यहाँ के हो भने हामीले पनि कहिले अपमान गर्नु हुँदैन क्या कसैको पनि। तत्कालै अवस्थामा कसैले माला लगाइदिइहाल्यो भने त्यतिखेर निकाल्ने राखिहाल्ने गर्नु भएन। कमसेकम पर पुगेपछि निकाल्दा भयो कि एकछिनपछि निकाल्दा भयो कि भरे भरे त्यो मान्छेले नदेख्ने गरी निकाल्दा भयो। बिचरा उसले कति सम्मान गरेर, कति मान गरेर, कति राम्रो देखेर हो बा कहाँबाट लिएर आएको थियो होइन, आफूले लाई नलाई गरेर कति दुःख गरेर लिएर आएको थियो, लगाइदिन्छ, गरिदिन्छ, गर्छ। आफू हामी के गर्छौँ, अपमान गर्छौँ। हामीले पनि त कसैको अपमान गर्यौँ भने हामी के हुनुपर्छ, श्रीहीन हुनुपर्छ। श्री भनेको हामी लक्ष्मीले विमुख हुनुपर्छ। त्यति श्राप दिएका थिए। त्यो श्राप पाउने बित्तिकै त अब के चाहिन्थ्यो, दैत्यहरूले बलि राजासँग मिलेर के गरे, त्यसपछि त ठुलो आक्रमण गरे क्या देवताहरूलाई। देवताहरू त सबै भागा भाग हुन थाले, यताउति छरपष्ट हुन थाले। अब त के गर्ने, केही पनि त गर्ने उपाय नै छैन। ब्राह्मणको श्राप हो। मैले हिजो ब्राह्मणको पनि भनेको थिएँ। ब्राह्मण कहाँबाट आएको अरे, ब्राह्मणोश मुखमा, भगवानको विष्णुको मुखबाट निक्लेको क्या ब्राह्मण। अब ब्राह्मण भनेर जो पनि फेरि ब्राह्मण होइन नि, जसले बिहान बेलुका गायत्रीको उपासना गर्छ, गायत्रीको जप गर्छ हैन, जसले के गर्छ आफ्नो धर्ममा अडिग भएर लागिरहन्छ ऊ मात्रै ब्राह्मण हो। ए धोती गम्छा लाउँदैमा ब्राह्मण पनि भइहालिँदैन, दुई चारवटा मन्त्र जान्दैमा ब्राह्मण पनि भइहालिँदैन। ब्राह्मण भनेको के गर्नुपर्छ अरे, उसले आफूले जुन ज्ञान लिएको छ, जुन शिक्षा लिएको छ, त्यो चिजलाई उसले गायत्री मन्त्र बिहान बेलुका जप्छ, ऊ आफ्नो निष्ठामा बस्छ भने त्यो नै ब्राह्मण हो। त्यो कारणले गर्दा त ब्राह्मणको श्राप हो, ऋषिको श्राप हो, त्यो त लागू हुनु नै छ। त्यही भएर मैले हिजो प्रसङ्गमा पनि भनेको थिएँ, ब्राह्मणलाई त्यो दक्षिणाले कहिले पनि पुग्दै पुग्दैन। ब्राह्मणलाई त दक्षिणाको श्राप परेको छ, दक्ष प्रजापतिले श्राप दिएको छ नि त। ब्राह्मण दक्ष प्रजापतिलाई श्राप पाएको छ क्या शिवका भक्तले दिएको, के भनेर भने ब्राह्मण जति सबै जति पैसा भयो नि कहिले नपुगोस् भनेर। पैसा दिएर त पुग्दै पुग्दैन, के गर्नुपर्छ अरे, टन्न खान दिनुपर्छ अरे। खायो भने चाहिँ ब्राह्मण भनेको त भगवानको मुख हो नि त, मुखबाट निक्लेको। ब्राह्मणले खाँदा भगवान अगाउनुहुन्छ अरे। मैले हिजो एउटा कथा सुनाएको थिएँ नि, बिरालोले भगवानलाई भोग लगाउँदा रहेछन् एकजनाले।
हैन। अनि के हुँदो रहेछ अरे भने त्यो भोग लगाएको सधैँ आउँछ, बिरालोले ठुलो थालमा ल्याएर भगवान त अब खान त आउनुहुन्न, उनले सम्झेर मनबाट भोग लगाए, सधैँ एउटा बिरालोले आउँदो रहेछ, खाइदिइहाल्दो रहेछ। फेरि एकछिनपछि अर्को ल्याएर आयो, फेरि राखे, फेरि आयो, खाइदिँदो रहेछ। लागेछ। त्यसपछि यत्रो यत्रो कचौरामा लिएर आउनु भएछ क्या भोग लगाउनलाई। त्यो त बिरालोले खाएन, बिचरा ब्राह्मणलाई यति यति खुवाएर पठाउनु भएछ। अनि बेलुका सपनामा देख्नु भएछ, हो मलाई त खोइ त्यत्रो खुवाएको मैले त पाएकै छैन, खानै पाएको छैन भन्नुभएछ। भगवान उसलाई लागेछ मैले ठुलो थालमा लगाएको थिएँ, खाएन, बिरालोले जुठो हालिदिइहाल्यो, अब यो सानोमा लगेर भगवान नअगाउनु होला भएको होला भनेर पनि भोलिपल्ट पनि ठुलो थालमा लगेर गरेछन्। त्यो दिन बिरालोले पनि खाएन, केहीले पनि खाएन। तर बेलुका सपनामा चाहिँ के देखेछन् भने खोइ त आज पनि त तिमीले मलाई खान दिएनौ भन्ने लागिसकेपछि पर्सिपल्ट चाहिँ ब्राह्मणलाई बोलाएर टनाटन खान दिएछन् के, पेट चाहिँ ढ्याउ ढ्याउ आउने गरी खान दिएछन्। त्यसपछि भगवानले हो आज बल्ल जुन खान देऊ त्यो चाहिँ बल्ल मैले पाएँ, त्यो चाहिँ बल्ल मैले खाएँ भनेर सपनामा देख्नुभयो अरे। अझ हामीले श्राद्ध गर्दाखेरि सबैभन्दा ठुलो कुरो ब्राह्मणलाई खुवाउनुपर्छ। श्राद्ध गर्दा ब्राह्मणलाई किन त्यो मुखको माध्यमबाट नै त पितृहरूमा पुग्छ, त्यहाँ जान्छ, त्यो कारणले गर्दाखेरि खुवाउनुपर्छ भन्ने नियम है। त्यही भएर त्यस्तो ब्राह्मणले दिएको श्राप त अब इन्द्रलाई त किन नलाग्नु, लागिहाल्यो। सबै दैत्यहरूले आक्रमण गरे, बिचरा इन्द्र कहाँ भाग्नु, अर्को कहाँ भाग्नु। त्यसपछि अन्तिममा जाने भनेको कसकामा, ब्रह्माजीकामा गए। ब्रह्माजीले पनि भन्नुभयो अब म त सृष्टि गर्नलाई निक्लेको, म त के गर्न सक्छु र, जाउँ हिँड शिवजी कहाँ भनेको। त्यहाँ शिवजीले पनि के गर्न सक्नु भएन, विष्णु कहाँ गए। अब सबै मिलेर चाहिँ के गर्न थाले, सल्लाह गर्न थाले। आफ्नो समस्या परेको बेला चाहिँ के गर्नुपर्छ, अर्काको पनि पाउ मोल्नुपर्छ। त्यो कारणले गर्दा हेर देवता हो, तिमीहरूलाई त ब्राह्मणको श्राप लागेको छ, ब्राह्मणको श्राप त म आफै पनि निस्तेज पार्न सक्दिनँ। मेरो आफ्नै जय विजयलाई ती चारवटा ऋषि सनक, सनन्दन, सनातन, सनत कुमारले श्राप दिएका थिए, मैले त आफ्नै पार्षदलाई बचाउन सकिनँ। बिचरा अहिले हिरण्यकश्यप हिरण्याक्ष भएर तल छन्, रावण कुम्भकर्ण भएर छन्। अब मैले तिमीहरू देवतालाई कसरी बाहिर निकाल्नु, ब्राह्मणको उसबाट त म बाहिर निकाल्न सक्दिनँ। बरु हामीले के गर्न सक्छौँ भने सल्लाह गरेर हामी चाहिँ समुद्र मन्थन गर्छौँ भनेर लाग्ने, अनि त्यहाँबाट जुन अमृतहरू निक्लिन्छ, जे जे निक्लिन्छ त्यो चाहिँ उता पनि भाग लगाउने, यता पनि भाग लगाउने, अनि बाँडेर चलाउला। अमृत खान पाएपछि के हुन्छ, अजर हुन्छ, अमर हुन्छ भनेर त्यस्तो सल्लाह मिलाउनु पर्छ, त्यो सल्लाहले काम गर्नुपर्छ भन्नुभयो। त्यो भनिसकेपछि होला ठिकै हो, कुरा त राम्रै हो हैन, आफ्नो स्वार्थको लागि, आफूले पाउनको लागि, आफूलाई सन्तुष्टि हुनको लागि त जसलाई जति फकाए पनि भइहाल्यो। देवताहरूलाई लाग्यो होइन ठिक हो भने गए। त्यति भनिसकेपछि दैत्यहरूलाई पनि लाग्यो होइन ठिक हो, अमृत खान पाइन्छ, सधैँ जीवित रहन पाइन्छ भने अमृत त किन नखाने, खाने भनेर के गरे, अब चाहिँ ल ठिक छ, हामी चाहिँ के गरौँ, समुद्र मन्थन गरौँ भनेर लागे। त्यसपछि बासुकी नागलाई चाहिँ डोरी बनाए, यसरी नै अर्को मन्दराचल पर्वतलाई चाहिँ मथनी बनाए। र यति गरिसकेपछि अब के गरे भने ल अब मिलेर चाहिँ समुद्रमा गएर गर्ने भनेर जुन समुद्रमा लगेर त्यो पर्वतलाई राखेको थियो, पर्वत त अब तलबाट फ्यासफ्यासे भयो, जति उ गर्न खोज्दा पनि तल तल गाडिन्छ। त्यसपछि भगवानले कच्छप अवतार लिनुभयो, कच्छप अवतार भगवानको। र त्यसपछि के गर्नुभयो, त्यो चिजलाई, त्यो पहाडलाई चाहिँ आफ्नो ढाडमा, त्यही भएर कच्छपको त्यो ढाड कति बाक्लो हुन्छ होइन, त्यति चाँडो त फोडिँदै फोडिँदैन। त्यो राखेको कारणले गर्दा हामी हात यस्तो मरो भन्छौँ, के भन्छौँ नि, त्यस्तै छाला मरो भने जस्तै त्यस्तै भयो, त्यो एकदम डह्रो भयो। त्यसपछि त्यो मदराचल पर्वतलाई उहाँले राख्नुभयो। त्यसपछि मै मथे जस्तो मथ्न थाले। त्यसपछि त्यहाँबाट के भयो, अब त्यहाँ एउटा झगडा पनि पर्यो अरे। के भनेर झगडा पर्यो अरे भने टाउकोमा बस्ने र पुच्छरमा को बस्ने भनेर पनि झगडा पर्यो अरे। देवताहरूले बाठा बाठै थिए, सुरुमा पक्रेकै थिए टाउकोतिर, होइन हामी पुच्छरमै गए पनि केही हुँदैन भन्ने कुरा भयो, पुच्छरतिर आएर फेरि पक्रे। अनि त्यसपछि के भयो, मथ्न थाले। फेरि मथ्न थाल्दाखेरि सबैभन्दा पहिले समुद्र मन्थनबाट के निक्ल्यो, विष निक्ल्यो। त्यो विषलाई अब के गर्ने, त्यो विषले त अब सबै चिज त तताउन थाल्यो, जलाउन थाल्यो। अब के गर्ने, यो विष खान सक्ने त केवल एउटा साम्ब सदाशिव मात्रै हो।
त्यो शिवको उपासना गर्यौं, त्यो शिवलाई सम्झ्यौं, त्यो शिवलाई मान्यौं, त्यो शिवलाई गएर पुकार गर्यौं भने मात्रै हाम्रो विष खान्छन् भनेर सबै देवता दैत्य सबै मिलेर शिवजी कहाँ गए। शिवजीले ल नि त अब तिम्रो सबैको कल्याण हुन्छ, सबैको राम्रो हुन्छ भने म खाइदिन्छु भन्नुभयो, आउनुभयो र शिवजीले खानुभयो, घाँटीमा नै राख्नुभयो। त्यसको कारणले गर्दा भगवानको शिवको घाँटी पनि निलो परेको अरे, नीलकण्ठ महादेव भनेर चिन्यो। नीलकण्ठ महादेव भगवानको, भक्तवत्सल भगवानको। र यसरी गर्दै गए। त्यसपछि जुन विष निक्ल्यो, त्यसपछि कामधेनु गाई निक्लिन्, कामधेनु गाई ब्राह्मणहरूले लगे। यसरी नै त्यसपछि उच्चैश्रवा नाम गरेको घोडा निक्ल्यो, त्यो इन्द्रले लिएर गए। त्यसपछि चन्द्रमा निक्ले, त्यो शिवजीलाई अर्पण गरिदिए। त्यसपछि कौस्तुभ मणि निक्ल्यो, त्यो विष्णुलाई दिए। त्यसपछि कल्पवृक्षहरू निक्ल्यो, त्यसलाई स्वर्गमा लिएर गए। अप्सरा निक्ले, अप्सरालाई पनि स्वर्गमा लिएर गए। त्यसपछि लक्ष्मी माता निक्लिनु भयो। लक्ष्मी कसको छोरी? समुद्रको छोरी। कहाँबाट निक्लेको भएर? त्यो समुद्र मन्थन गरेको बेला निक्लेको भएर समुद्रको छोरी। अब लक्ष्मी निक्लिसकेपछि एकदम चट्ट परेको निक्लिनु भयो, फुलमाला हातमा लिएर निक्लिनु भएको थियो अरे। अब कसलाई वरण गर्नु, कसलाई चाहिँ म पति बनाऊ? हामीहरूलाई लक्ष्मीले पति बनाउनु भएको छ कि छैन? छ। अलिअलि भयो भने पैसा त कमाइरहेको छौँ नि, लक्ष्मीले त पति बनाइरहनु भएको छ। भक्तवत्सल भगवानको। र यसरी अब लक्ष्मीले कसलाई चाहिँ म पति बनाउने भनेर सबैतिर हेर्छन् अरे। यसो दुर्वासा ऋषिलाई हेरेको, यी त रिसा न रिसा छन्, कसरी यिनसँग विवाह गर्नु? अरू कुरो त ठिकै थियो, यसो अर्कोलाई हेरेको त्यो पनि त्यस्तै देख्नुहुन्छ, सबैमा कमी कमजोरी देख्नुभयो अरे। अनि यसो विष्णुलाई हेरेको, एउटा मान्छेलाई देख्नुभयो अरे, विष्णु बसिरहेका रहेछन् अरे, उनले चाहिँ याद गरेका रहेछन् के, उनलाई चाहिँ वरमाला यिनले मलाई नलगाए पनि हुन्थ्यो भन्ने अवस्थामा थियो अरे, पर बसिरहेको थियो अरे। तर जसले जसको वास्ता गर्दैन त्यसलाई चाहिँ त्यसकै बढी वास्ता हुन्छ। लक्ष्मीजीलाई के लाग्यो, यो मान्छेले मेरो वास्तै गरेन, म यसलाई नै पति बनाउँछु भनेर अनि विष्णु भगवानलाई चाहिँ वरमाला लगाइदिनु भयो। भक्तवत्सल भगवानको। त्यही भएर हामीले पनि पैसाको पछाडि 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 दगुरिराख्यौँ भने कहिलेकाहीँ पैसा नकमाउन पनि सक्छौँ। धन भनेको लक्ष्मी। जुन बेला हामीले पैसाको पछाडि नै दगुर्न छोडिदियौँ, धन कमाउन आइहाल्छ नि, आउने हो। त्यो धन भनेको चिज के? लक्ष्मीका तिनवटा पाउ खुट्टा छन् अरे। कस्तो कस्तो भने एउटा तपाईँले जति राखे पनि अडिन्छ त, तपाईँहरूले खर्च नगरे मेरोमा कसरी आउने, मैले खर्च नगरे अर्कोकोमा कसरी जाने, अर्कोले खर्च नगरे अर्कोकोमा कसरी जाने। एक ठाउँमा अडियो, एक ठाउँमा बस्यो भने त सिद्धि भने एउटा मात्रै संसारको सबैभन्दा धनी भइहाल्छ होइन। त्यो कारणले गर्दा लक्ष्मीका त तीन तीनटा खुट्टा छन्, कुनै न कुनै हिसाबले हिँडिहाल्नुहुन्छ, कुनै न कुनै हिसाबले गइहाल्नुहुन्छ। त्यो कारणले गर्दा यस्तो जसले मेरो वास्तै गर्दैन, जसले मतलबै गर्दैन, जसले मलाई बसमा राख्नै खोज्दैन, कि भन्नुको मतलब के हो भने जसले मलाई बसमा राख्नै खोज्दैन, जसले मलाई जबरजस्ती गरेर कतै थुन्दै थुन्दैन, त्यो धनलाई लगेर चाहिँ कतै न कतै लगानी गर्छ, कुनै न कुनै राम्रो ठाउँमा सदुपयोग गर्छ, त्यो चिजलाई चाहिँ धेरै बनाउने काम गर्छ, त्यो चिजलाई चाहिँ कतै न कतै राम्रो ठाउँमा लगाएर कसै न कसैको उद्धार हुने काम गर्छ, त्यस्तोकोमा मात्रै म जान्छु भनेर र विष्णुले वास्ता नगरेको भएर विष्णुलाई वरण गर्नुभएको लक्ष्मी माता, लक्ष्मी नारायण भगवानको। र यसरी लक्ष्मी निक्लिनु भयो। त्यसपछि मदिरा रक्सी निक्लियो अरे, त्योलाई त अब दैत्यहरूले हो हामी लैजाने भनेर दैत्यहरूले लिएर गए। त्यसपछि धन्वन्तरी भगवान अमृतको कलश बोकेर झ्याप्प बाहिर निक्लिनु भयो। त्यो चाहिँ अमृत हो भन्ने थाहा पाइसकेपछि दैत्यहरू के गरे, त्यो अमृत खोसेर चाहिँ भागेछन्। अब भागिसकेपछि बिचरा त्यही देउताले खानको लागि भनेर त्यत्रो दुःख गरेर होइन, बासुकी नागलाई दुःख दिएर त्यो नभएको नसकी सकी पहाडलाई गरुडले बोकाएर ल्याएर त्यत्रो दुःख गरेर यस्तो मथेको, बल्ल बल्ल मुही पार्दाखेरि घिउ चाहिँ चट्ट पर्ने निक्लेको थियो, त्यस्तो अमृत आयो। त्यो चाहिँ भागे भनिसकेपछि अब विष्णुलाई फेरि लागेछ होइन, मैले केही न केही त उपाय गर्नुपर्छ भनेर मोहिनी अवतार लिनुभयो अरे, एउटा राम्रो स्त्री बन्नुभयो अरे के भगवान विष्णु। अब यहाँ भागवतमा जानुभयो भने त यति धेरै व्याख्या छ कस्तो बन्नुभयो भनेर, हेर्दै एकदम वशीभूत गराउने खालको, हेर्दै चाहिँ होइन म चाहिँ संसारमा मैले मेरा जतिसुकै राम्रा श्रीमती भयो भने म छोडिदिएर त्यतै लाग्छु भन्ने खालको, त्यति धेरै राम्री भएर चाहिँ मोहिनी अवतार लिनुभयो अरे। त्यसो जाँदै हुनुहुन्थ्यो, दैत्यहरू नै थिए, स्त्री देखेका सबै पछाडि लाग्न थाले अरे। अनि भगवानले भन्नुभयो, हेर दैत्य हो, अब तिमीहरूलाई त यो देवताहरूले त जहाँ गए पनि खान दिँदैनन्, कहीँ पनि लान दिँदैनन्। 6वटा सूत्र हुन्छ अरे, जहिले पनि अर्कोकोबाट नछुटाउनको लागि त्यो 6वटा सूत्रहरूको प्रयोग गर्नुपर्छ। पहिलो नम्बर त बाँडेर खाए जस्तो गर्नुपर्छ। अनि त्यो मान्छेले तपाईँलाई दियो कि दिएन भन्ने कुरै सोच्दैन। तपाईँले 5वटा लड्डु राख्नु भएको छ, एउटा लड्डु अर्कोलाई खान दिनु भने 4वटाको मतलबै गर्दैन, 4वटा त आफैले खान पाइन्छ। अनि एउटा पनि दिनु भएन भने पो उसको आँखा कहाँ जान्छ, त्यही लड्डुमा गएकै गर्छ, के राख्या होला यो भन्छ। उसले आफै निकालेर खायो भने 3टासम्म खाइदिन्छ, अनि आफू 2टामा परिन्छ। सबैभन्दा राम्रो भनेको त बरु एउटा दियो होइन, एउटा नै त त्यागियो, एउटा दिइसकेपछि 4वटा चाहिँ आफैले खान पायो भन्ने चाहिँ कुटनीति सिकाउनु भयो अरे भगवानले। भन्नुभयो अरे यस्तो यस्तो गर्नुपर्छ। त्यसपछि अर्को कुरो भनेको म तिमीलाई बाक्लो बाक्लो दिन्छु होइन, पातलो पातलो चाहिँ देवताहरूलाई दिउँ, के फरक पर्छ र केही हुँदैन भनेर बाँड्दै बाँड्दै जानुभएको। पछि यसो एउटा राहुले देखेछ, ओहो अन्तिममा त सिद्धियो, अमृत सिद्धिन आँटेको थाहा पाएछ, किनकि सिद्धिँदै घडा सिद्धिँदै गएपछि त अलिक निहुरिँदै जान्छ नि त। त्यो देखेर चन्द्रमा र सूर्यको बिचमा गएर बस्यो अरे। भगवान्ले थाहा पाउनुभयो अमृत खाएको भएर त्यो नै राहु र केतु भयो भन्ने प्रचलन छ। छाया ग्रहहरू हुन् नि त राहु र केतु होइन, चन्द्रमा र सूर्यलाई नै ग्रहण लगाइराखेका हुन्छन्। अब ग्रहण लाग्ने त हाम्रो अर्को पाटोमा आयो भने त पृथ्वीको छाया होइन, सूर्यको छाया, चन्द्रमाको छाया हो। तर अब यहाँ कथाको कुरा गर्ने हो भने चाहिँ त्यसरी पनि ग्रहण लाग्छ। र सधैँ चन्द्रमा र त्यही भएर जन्म कुण्डलीमा के हुन्छ भने राहु चन्द्रमासँगै बस्यो भने चन्द्र ग्रहण, सूर्य राहुसँगै बस्यो भने सूर्य ग्रहण लाग्छ क्या। त्यस्तो खालको योगहरू बनाउँछ र त्यसरी नै बनाए। अब त्यति भइसकेपछि देवताहरूले अमृत खाएकै थिए, देवताहरूलाई के चाहियो? त्यसपछि दैत्य सैत्य सबैलाई चाहिँ के गर्न थाले, सिद्ध्याउन थाले, बलिलाई पनि मारिदिएछन्। अब त्यसपछि शुक्राचार्य हुनुहुन्थ्यो के, जो शुक्राचार्य हुनुहुन्थ्यो उहाँसँग के थियो, सञ्जीवनी मन्त्र थियो। त्यो सञ्जीवनी मन्त्रको कारणले गर्दा के गर्नुभयो, बलि राजालाई उहाँले जोगाउनु भयो र भन्नुभयो, हेर बलि, अब हामीले चाहेर पनि हामीले सकेर पनि उनलाई केही गर्न सक्दैनौँ, किनकि तिनीहरूले त अमृत खाइसकेका छन्। अब हामीले गर्ने हो भने र हामीले चाहने हो भने चाहिँ हामीले ब्राह्मणको आशीर्वाद लिनुपर्छ। त्यो पनि को ब्राह्मणको भन्दा भृगुवंशीय ब्राह्मणहरूको आशीर्वाद लिन सक्यौँ भने चाहिँ फेरि हामी देवताभन्दा माथि पुग्छौँ भन्नेको कारणले गर्दा अब बलिले के गर्न थाल्यो, भृगुवंशीय ब्राह्मणहरूलाई भोजन गराउन थाल्यो, खुसी बनाउन थाल्यो, धन सम्पत्ति दिन थाल्यो। ब्राह्मण सबैभन्दा खुसी केमा हुन्छन् अरे? भोजन गराउँदा। पैसा दिएर खुसी नै हुँदैन अघि भर्खर सिकाएको मैले। भक्तवत्सल भगवानको, श्रीकृष्ण चन्द्र भगवानको। र यसरी बलिले खुवाउन थाल्यो। त्यस्ता यज्ञ त कतिवटा, जति यज्ञ गर्यो ब्राह्मणहरू त्यति खुसी हैन। यज्ञमा आउन पाइन्छ, दक्षिणा पाइन्छ, मान सम्मान पाइन्छ, के पाइन्छ के पाइन्छ भने ब्राह्मणहरू त बलि राजासँग त्यत्तिकै प्रसन्न भइहाले। अब यो देखिसकेपछि जो देवताको आमा हुनुहुन्छ अदिति, उहाँलाई अब साह्रै धेरै चिन्ता हुन थाल्यो। हो, मेरा देवता त कोही कता भागेर लुकिरहेका छन्, कोही कता लुकिरहेका छन्, कोही कता गइरहेका छन्, अब मैले त कसरी जोगाउने, आफ्नो सन्तानको त माया लाग्छ, कसै न कसै तरिकाले त जोगाउनु पर्यो भनेर कश्यप ऋषिलाई प्रार्थना गर्नुभएको एउटा पयोव्रत छ। त्यो पयोव्रत यदि तिमीले गर्यौ भने पक्कै पनि केही न केही उपाय निक्लिन्छ तिम्रा छोराछोरीहरू जोगिनको लागि। त्यो कारणले गर्दा पयोव्रत बस भन्नुभएछ। पयोव्रत भनेको चाहिँ दुध मात्रै खाएर बस्ने व्रत। र त्यो बसिसकेपछि प्रत्यक्ष भगवान चाहिँ अदिति महारानीको उसमा आउनुभयो र त्यसपछि वामन अवतारको रूपमा, वामन अवतार भगवानको, र त्यसपछि वामन अवतार भगवानलाई देखेपछि सबैले प्रार्थना गर्न थाले, सबैले सम्झिन थाले। किनकि सात्विक राजसी तामसी हुन्छ के, सधैँ सत्यको मात्रै जित हुन्छ भन्ने पनि हुँदैन, सधैँ असत्यको मात्रै जित हुन्छ भन्ने पनि हुँदैन, सधैँ राजसीको मात्रै जित हुन्छ भन्ने पनि हुँदैन। हाम्रो शरीरमा पनि सत्व रज र तम गुणहरू छन्। हामी कहिलेकाहीँ सात्विक हुन्छौँ हैन, जस्तो आज पुराणमा बस्दैछौँ सात्विक छौँ, भोलि राजसी हुन सक्छौँ, पर्सि कुनै दिन गएर चाहिँ केही त्यस्तै चिज खान सक्छौँ, त्यो दिन हामी तामसी हुन सक्छौँ। त्यो अनुसार त्यसरी नै यो विश्व ब्रह्माण्डको पनि नियम कस्तो हो भने सात्विक राजसी र तामसी प्रवृत्ति। कहिले सत्यले जित्छ, कहिले देवताहरूले जित्छन्, कहिले दैत्यहरूले जित्छन्, कहिले काहीँ बराबरी पनि हुन्छ। त्यो कारणले यो नै हुन्छ यो नै हो भन्ने अवस्थाहरू हुँदैन। त्यो कारणले गर्दा पनि सात्विक राजसी र तामसीको अवस्थाहरूलाई मान्न बुझ्नुपर्छ। र यसरी नै वामन अवतारले जब अब म चाहिँ जान्छु, मैले केही न केही उपाय त म गरिहाल्छु, कसरी हुन्छ तिम्रा ती छोराछोरीलाई म जसरी भए पनि म जोगाइहाल्छु भनेर वामन अवतार भगवानले आश्वासन दिनुभयो। आश्वासन दिएपछि वामन भगवानको पनि व्रतबन्ध आदि इत्यादि कर्म भइसकेपछि अब वामन अब भगवान के गर्नुभयो, भिक्षा माग्दै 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 जान थाल्नुभयो। जब भिक्षा माग्दै माग्दै जानुभएको थियो, बलि राजाकामा पुग्नुभयो। ओहो, बलि त ब्राह्मणलाई देखेपछि अत्यन्त धेरै प्रसन्न भयो, किनकि त्यही ब्राह्मणको शक्तिको कारण, त्यही ब्राह्मणको कारण के भएको थियो, बलि आज शक्तिशाली भएको थियो। अनि उसलाई लाग्यो